नमस्कार अनि हार्दिक स्वागत छ मेरो यस भिडियोमा। आज म तपाईहरुको लागि माधव प्रसाद घिमिरेद्वारा रचना गरिएको राजेश्वरी खण्डकाव्यको विषयवस्तुलाई वाचन गर्ने गइरहेछु। तपाईहरु श्रवण गरेर साथ दिनुहोला। राजेश्वरी खण्डकाव्यको विषयवस्तु यस प्रकार रहेको छ। राजेश्वरी खण्डकाव्यको कथावस्तु जम्मा 20 छलमा संयोजन गरेको छ। दरबारीय षड्यन्त्रबाट राजेश्वरीले निर्वासित जीवन बिताइरहेको घटनाबाट प्रारम्भ भएको छ भने राजेश्वरीलाई जबरजस्ती सती जाने बाध्य पारेको घटनामा पुगी कथानक अन्त भएको छ। रणबहादुर शाहकी जेठी रानी दरबारीय षड्यन्त्रका कारण हेलेम्बुमा निर्वासित जीवन बिताइरहेकी छिन्। हेलेम्बुको प्राकृतमा आफूलाई भुलेर बसेकी राजेश्वरीलाई लिने 7 जना दूतहरू काठमाडौँबाट त्यहाँ पुग्छन्। दूतहरूका कुरा सुनेर उनीलाई षड्यन्त्रको शङ्का लागि कान्तिपुर नजाने आफू त्यहीँ बस्ने विचार व्यक्त गर्छिन्। उक्त सन्देशले गर्दा राजेश्वरी भित्रको कोमल नारी हृदय पगलेर पतिको प्रेम आमन्त्रण स्वीकारेर कान्तिपुर प्रस्थान गर्छिन्। दूतहरूले रणबहादुर शाहको झुठो प्रेम सन्देश सुनाउँछन्। कहीँ घोडामा र कहीँ पैदल यात्रा गर्दै आएकी रानीले दोस्रो दिन इन्द्रावतीको तीरमा आइपुग्दा राजाको स्वर्गवास भएको थाहा पाएपछि आफूमाथि आइपर्ने सम्भावित आपत्तिले त्रास भई हेलम्बुमा फर्कने खोज्छिन्, तर दूतहरूले फर्कने दिँदैनन्। वैशाखको टलटलापुरी घाममा रानीलाई दौडाइरहँदा रानीको शोकमग्न सन्तास, मलिन अनुहार एवं दयनीय स्थिति देखेर एउटी गाउँकी युवतीले दुःख प्रकट गर्छिन्। वज्रयोगिनीमा आइपुगेपछि रानीले मङ्गल प्राप्तिका लागि वज्रयोगिनीलाई आशा गुजार चढाएर हिँड्छिन्। पुजारीले उनीको हताश र त्रासित अनुहार देखेर कल्याण कामना गर्छन्। तीन दिनका राजेश्वरी बागमती किनारमा आइपुग्छिन्, तर उनीलाई दरबार जाने दिँदैनन्। दरबार जाने रोक्ने सेनालाई रानीले आफ्नो पक्षमा लिने प्रयत्न गर्छिन्, तर सेनापति तत्कालीन परिस्थितिको र बाध्यताका कारण आफूले रानीको आज्ञा पालन गर्ने नसक्ने कुरा बताउँछ। आफ्नो मृत्युको सङ्केत पाइसकेकी रानी बागमती किनारमा उभिएका विशाल जनसमूह, भरद्वार र आत्मीयताहरूलाई सम्बोधन गर्दै देशको सङ्कटपूर्ण अवस्थामा लागि आफू बचाउनु पर्ने आवश्यकता भएको बताउँछिन्। षड्यन्त्रका अगाडि उनीको केही लाग्दैन र पुरोहित रानीलाई सतवेदीमा चढ्ने आह्वान गर्छन्। षड्यन्त्र बुझिसकेका रानीले साधारण मान्छे सरह भई बाँच्ने पाऊ भनी बिन्ती विचार व्यक्त गर्छिन्। जति बिन्ती विचार गरे पनि बाँच्ने नपाउने भएपछि एकपटक छोराको मुख हेर्ने पाऊ भनेकै बखत बसन्तपुर दरबारमा छोरा आमा आमा भनेर पुकारिरहेका हुन्छ। रानीले जतिसुकै बेलना गरे पनि मानवीय संवेदनाको शून्य आत्मीयता रानीलाई तत्कालीन सती जाने बाध्य गराउँदै त्यहीँ उपस्थित कसैले पनि रानीलाई सहानुभूति नदेखाउने दबाव दिन्छ। जनसमूहकै माझबाट राजनीतिक, दार्शनिक र कलाकार रानीलाई बचाउने दिनुपर्ने भन्ने उद्घोषणा गर्छन्, तर दरबारीहरूले रानीलाई सती वेदीमा चढेर जिउँदो आगोमा डाल्ने भने भन्छन्। र राजेश्वरीले सती जानु परेको बाध्यता र करुणिक क्षणको वेदना सम्झेर कवि बलाधारे आँसु बगाउँदै रुन्छन्, बेलना गर्छन्। यससँगै यस खण्डकाव्यको कथानक अन्त हुन्छ। यति मात्रै थियो राजेश्वरी खण्डकाव्यको विषयवस्तु। धन्यवाद साथीहरू।